दाजुभाइहरू, दिदीबहिनीहरू, फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। र अहिले दिउँसो भएको छ, साह्रै राम्रो वातावरण छ र अहिले फेरि पनि तपाईँहरूको माझ चाहिँ एउटा महत्त्वपूर्ण कुरा राख्न गइरहेको छु, जुन तपाईँ र मेरो लागि र नेपाली समाजको लागि धेरै फाइदाजनक हुनसक्छ यदि तपाईँ र मैले यो कुरामा ध्यान दियौँ भने। अहिले विभिन्न व्यक्तिहरूले विभिन्न व्यक्तिहरूलाई मुद्दाहरू हालिरहेको अवस्था छ। कतिजना व्यक्तिहरूले मानहानिको मुद्दा पनि हालिरहेका छन् भने चरित्र हत्याको मुद्दा पनि हालिरहेको अवस्था चाहिँ तपाईँ र मेरो माझ छ। र आफ्नो गल्ती हुँदाहुँदै पनि ती व्यक्तिहरूले चाहिँ मलाई चाहिँ यसरी यिनीहरूले चाहिँ विभिन्न मिडियामा हालेर चाहिँ हाम्रो चरित्र हत्या गर्यो र हामीलाई मानहानि गर्यो भनेको अवस्था अहिले भइरहेको अवस्थामा तपाईँलाई थाहा छ, अहिले तत्कालै विभिन्न हनी ट्र्यापका घटनाहरू घटेको अवस्था छ। र हनी ट्र्यापको घटनाहरू घटिरहेको अवस्थामा चाहिँ कतिजना लेडिजहरूले चाहिँ विशेष गरी जेन्ट्सहरूलाई चाहिँ उहाँहरूले मुद्दा र मामिला लगाइरहेको अवस्था छ। र कतिपय अवस्थामा नेपालको केसमा हेर्ने भने चाहिँ त्यस्ता मुद्दा मामिलामा चाहिँ जेन्ट्सहरू हारेको कुरा तपाईँ र मलाई थाहा हुन्छ भने केही लिमिटेड केसमा मात्र जेन्ट्सहरूले जितेको कुरा तपाईँ र मलाई थाहा हुन्छ। जेन्ट्सले त्यति बेलासम्म जित्न सक्दो रहेछ यदि त्यो जेन्ट्ससँग चाहिँ प्रशस्त धन सम्पत्ति छ, प्रशस्त राजनैतिक शक्ति छ र प्रशस्त सार्वजनिक रूपमा चाहिँ जनताहरूले उनीहरूलाई सपोर्ट गर्यो भने चाहिँ त्यस्ता खालका जेन्ट्सहरूले चाहिँ जितेको घटनाहरू तपाईँ र मेरो माझ छ। उदाहरणको लागि पावल शाह र सन्दीप लामिछाने भन्ने व्यक्तित्वहरूले चाहिँ आफ्नो केस जित्नु भएको हो कि अथवा कसरी सेटल भयो त्यो अझै पनि हामीलाई राम्रोसँग थाहा छैन र त्यसको बारेमा तपाईँ र मेरो अगाडि खुलासा पनि गरिएको छैन र त्यो केस अहिले ठप्प पारिएको छ। त्यो दिदीबहिनीहरू र ती दाजुभाइहरू अहिले त्यो केसको बारेमा केही पनि कुरा गरिरहेका छन् र गर्दैनन् पनि। अहिले हालसालै एकजना चाहिँ सङ्गम बिष्ट भन्नेले चाहिँ सागर लम्साल, जसलाई चाहिँ बले भनेर पनि चिनिँदो रहेछ, यो नेपालको कलाकारिताको क्षेत्रमा, टेलिसिरियलको क्षेत्रमा र केही त्यस्ता फिल्म इन्डस्ट्रीको क्षेत्रमा। र केही दिन अगाडि मैले तपाईँको अगाडि चाहिँ यो मुद्दाको बारेमा केही बताइरहेको थिएँ र केही बोलिरहेको थिएँ। किन भन्दा चाहिँ एउटा जनचासो पनि हो र जनहितको लागि चाहिँ मैले त्यो कुरा चाहिँ तपाईँको अगाडि राख्न प्रयास गरेको हो। र अहिले म तपाईँलाई एउटा राम्रो उदाहरण के दिन चाहन्छु भन्दाखेरि अहिले विभिन्न व्यक्तित्वहरूले चाहिँ कानुनहरूलाई चाहिँ दुरुपयोग गरेको अवस्था छ। कानुन, नियम, रीतिथितिहरूलाई दुरुपयोग गरेको अवस्था छ। कुनै अवस्थामा चाहिँ तपाईँलाई थाहा छ जेन्ट्सहरू लेडिजहरूको लागि एकदम रुष्ट भएको अवस्था थियो, किनभने समाजै त्यस्तो खालको थियो। समाजले स्वतः पुरुषहरूलाई सपोर्ट गरेको अवस्था थियो र पितृ सत्ता होइन, पितृ समाज थियो। त्यो चाहिँ अब एक प्रकारले चाहिँ पितृसत्तात्मक, पितृत्व सत्तात्मक भनिँदो रहेछ प्याटर्नल सोसाइटी भएकाले गर्दाखेरि। र त्यो प्याटर्नल सोसाइटीमा चाहिँ आफ्नो अधिकारहरू, आफ्नो अख्तियारहरू दुरुपयोग गरेको अवस्था जेन्ट्सहरूको थियो र त्यो कारणले गर्दाखेरि लेडिजहरूले सहन नसकेर चाहिँ उनीहरूले आफ्नो हक अधिकारको लागि विभिन्न नियमहरू बनाउँदै गए। विभिन्न नियमहरू बनाउँदै गइसकेपछि अहिले चाहिँ लेडिजहरूले त्यही नियम कानुनको आधारमा चाहिँ बल प्राप्त गरेर चाहिँ विभिन्न जेन्ट्सहरूलाई चाहिँ मुद्दा र मामिला गराउन खोजिएको र जितेको र घरबारहरू टुटेको, डिभोर्सहरू भएको, हनी ट्र्यापहरू गरेको घटनाहरू तपाईँ र मेरो माझ छ। अनि जुन सङ्गम बिष्टजीले चाहिँ भन्नुभएको छ, मैले अघिल्लो भिडियोमा पनि उहाँले के भन्नुभएको थियो, के लेख्नु भएको थियो भन्ने कुरा तपाईँको अगाडि राखेको छु। यता बलेजी जुन सागर लम्सालजी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै चुपचाप हुनुहुन्छ। अब यो केस कसरी चाहिँ समाधान हुने हो भन्नेतर्फ हामी जाउँ। यो यस्तो केसमा चाहिँ जेन्ट्सहरूले सजिलोसँग जित्न पनि सक्छन् यदि जेन्ट्सहरूसँग चाहिँ प्रशस्त प्रमाणहरू छन् भने, र लेडिजहरूसँग प्रशस्त प्रमाणहरू छैन र लेडिजहरूले दिएको गवाईहरू, उनीहरूको दाबीहरू चाहिँ म्याचिङ भइरहेको छैन भने चाहिँ लेडिजहरू एकदमै सजिलोसँग चाहिँ यो केस चाहिँ हार्न सक्छन्। र यसमा चाहिँ बलेले कसरी आफ्नो केस अथवा आफ्नो मुद्दा कसरी सुरु गर्न सक्छन् भन्दाखेरि चाहिँ जुन यो एउटा उहाँकै साथी जो कलाकारिता क्षेत्रकै साथी हुनुहुन्छ, उहाँको एउटा छोरी अथवा होइन धेरै त्यस्ता कलाकारहरूको बहिनी पनि पर्छन् होला तिनी सङ्गम बिष्टजी चाहिँ। यो बिष्टजीलाई चाहिँ सागर लम्साल र सागर लम्सालको आफन्तले चाहिँ मेरो छोरा अथवा मेरो चाहिँ मानहानि भयो, चरित्र हत्या भयो भनेर तपाईँले सुरुदेखि नै तपाईँले चाहिँ यसरी चाहिँ मुद्दा तपाईँले चाहिँ तयार गर्नुपर्छ। र यदि तपाईँले यो मुद्दा तयार गर्न सक्नु भएन र उहाँको चाहिँ फेसबुकको पोस्टलाई तपाईँले स्क्रिनसट गरेर चाहिँ तपाईँले आफ्नो छोरा, आफ्नो दाजुभाइ अथवा तपाईँ बले तपाईँले चाहिँ आफूलाई मानहानि भएको कुरा दाबी गर्न सक्नुहुन्छ।
र यसरी तपाईँले चाहिँ आफ्नो केसलाई अगाडि बढाउन सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँलाई एउटा राम्रो उदाहरण दिन सक्छु कि जोनी डेप र एम्बर हर्डको केस भएको थियो। एम्बर हर्डले के गरेकी थिइन् भन्दाखेरि चाहिँ जोनी डेपले मलाई चाहिँ एकदमै धेरै दुर्व्यवहार गर्यो, एकदमै हिंसात्मक बिहेभियर गर्यो भनेर चाहिँ उहाँले मुद्दा चलाइरहेको अवस्था थियो र उनीहरूको डिभोर्स पनि भएको थियो। तर डिभोर्स भइसकेपछि पनि, मुद्दा चलिसकेपछि पनि एम्बर हर्डले चाहिँ विभिन्न न्युज पेपरहरूमा चाहिँ जोनी डेपको बारेमा धेरै कुराहरू लेखेर चाहिँ जोनी डेपको डिफेमेसन गरेको है, चरित्र हत्या गरेको कुराहरू तपाईँ र मेरो अगाडि आउन सक्छ, मानहानि गरेको तपाईँ र मेरो अगाडि आउँछ। त्यसै कारणले गर्दा जोनी डेपले के गर्नुभयो, जोनी डेप एकदम प्रख्यात एक्टर हुनुहुन्छ है, उहाँले चाहिँ पाइरेट्स अफ the Caribbean लगायतका विभिन्न फिल्महरू खेल्नु भएको थियो र त्यति बेला एकदमै लगभग उहाँ नम्बर 1 स्पटमा हुनुहुन्थ्यो। अहिले पनि उहाँ one of the highest paid एक्टरमा हुनुहुन्छ। त्यसपछि जोनी डेपले के गरे भन्दाखेरि चाहिँ लगभग 50 मिलियन डलरको होइन दाबी गरेर चाहिँ एम्बर हर्डलाई चाहिँ केस लगाएको थियो भने फेरि एम्बर हर्डले उल्टो 100 मिलियन डलर्स केस लगाएको थियो जोनी डेपलाई कि उसमाथि चाहिँ हिंसात्मक व्यवहार भयो भनेर चाहिँ। अनि जोनी डेपले चाहिँ केवल 50 मिलियन गरेको थियो भने यता एम्बर हर्डले उल्टो चाहिँ तपाईँको 100 मिलियन गरेर चाहिँ यसरी चाहिँ उहाँहरूको केस चलेको थियो। र यस्तो अवस्थामा चाहिँ लेडिजहरू पनि चुप लाग्नु हुँदैन। जसरी चाहिँ जोनी डेपले एउटा लेडिज लयरको साथ लिएर चाहिँ उहाँले जित्नु भएको थियो, जोनी डेपले पहिला केही पुरुषहरूको पनि साथ लिनुभएको थियो भने क्यामिला भ्यास्केज भन्ने एकजना फिमेल लयरको साथ सहयोग लिएर चाहिँ जोनी डेपले चाहिँ यो केस जित्नु भएको थियो। जोनी डेपले यो केस जित्नुको पछाडि एउटा मुख्य कुरा चाहिँ के थियो भने लाइभ स्ट्रिमिङ ट्रायल भएको थियो। त्यति बेला चाहिँ मिडियाबाट चाहिँ लाइभ स्ट्रिम गरेको थियो होइन, मिडिया कोर्टबाट चाहिँ त्यो लाइभ स्ट्रिम भएको थियो र युट्युब, फेसबुक सबै मिडियाहरूले चाहिँ यो केसलाई चाहिँ लगभग लाइभ स्ट्रिमिङ गरिरहेको थियो र हरेक पटक एम्बर हर्डले चाहिँ उसमाथि चाहिँ यो विभिन्न दुर्व्यवहार भएको थियो भन्ने कुराहरूलाई उसले गर्दै गर्दाखेरि चाहिँ हरेक पटक चाहिँ केही न केही गवाई दिने व्यक्तिहरू आइरहेका थिए। इभन यो केसमा चाहिँ एलन मस्क पनि मुछिएको थियो, किनभने एलन मस्क आफै पनि एम्बर हर्डको चाहिँ बोयफ्रेन्ड भएको तपाईँ र मलाई थाहा छ होइन। अनि वास्तवमा एम्बर हर्डको लागि चाहिँ जोनी डेप मात्र होइन तर एलन मस्क जस्तो व्यक्तिसँग पनि राम्रो गवाई थिएन होइन। तर उहाँले एम्बर हर्ड कस्तो हो भनेर अलिकति स्पष्ट साथ बताइदिनु भएको कुरा तपाईँ र मैले पाउन सक्छौँ। एम्बर हर्ड त्यति बेला विश्वको एकदमै सुन्दरी व्यक्ति र अहिले पनि उसको जतिको एकदमै यो फेसहरू मिलेको छैन रे कतिजना एक्टर र एक्ट्रेसेसहरूको, नेपाली एक्टर र एक्ट्रेसेसको त कुरै छोडौँ, अहिले विभिन्न एक्ट्रेस एक्ट्रेसेसहरूले चाहिँ यो सङ्गम विष्टको पक्षमा चाहिँ तपाईँ बोलेको तपाईँ र मैले सुन्न सक्छौँ। उहाँहरूले स्टेटस राखिरहनु भएको छ होइन, सङ्गम विष्टले चाहिँ न्याय पाउनुपर्छ भनेर उहाँले राखिरहनु भएको अवस्थामा यदि बलेलाई सपोर्ट गर्ने व्यक्तिहरूले यसरी नै लाइभ स्ट्रिमिङ गरेर चाहिँ ट्रायल गर्नुभयो भने होइन, न्यायिक मण्डल अथवा ज्युरीले चाहिँ केही सकारात्मक निर्णय लिन सक्छन्। वास्तविक घटना के घटेको हो त्यसलाई चाहिँ कानुनले, त्यसपछि वकिलहरूले, त्यसपछि यो निर्णायक मण्डलले चाहिँ राम्रोसँग केलाउन पर्छ जस्तो मलाई लाग्छ। अहिले बलेलाई चाहिँ एउटा पर्टिकुलर फिल्मबाट चाहिँ निष्कासन गरिएको रहेछ र उहाँलाई एक्सन लिएको रहेछ र तत्कालै उहाँलाई चाहिँ पुलिस प्रशासनले पक्रेर जेल हालेर केरकारको लागि लगेको अवस्था पनि छ। अब यो कुरामा त दुइटै सङ्गम विष्टलाई पनि केरकारको लागि लान पर्ने हो र त्यसै गरी बलेलाई सागर लम्साललाई पनि त्यहाँ लान पर्ने हो र तिनीहरू दुइटैलाई त्यहाँ राखेर चाहिँ कुराकानी गराउन पर्ने हो। र सामाजिक तरिकाले हेर्ने हो भने, धार्मिक तरिकाले हेर्ने हो भने चाहिँ समाजले बनाएको नीति नियम र त्यसपछि यो धार्मिक धर्मशास्त्रको नीति नियम अनुसार हेर्ने हो भने चाहिँ दुइटै सङ्गम विष्ट र सागर लम्साललाई चाहिँ एक्सन लिन पर्ने हुन्छ समाजले, धार्मिक तरिकाले न्याय गर्ने हो भने। तर अहिले नेपालमा अलिकति हाँस उठ्दो चाहिँ के छ भन्दाखेरि चाहिँ जसले चाहिँ मुद्दा हार्यो त्यो मुद्दा हार्नेले मात्र सबै दण्ड पाएको, सबै जरिमाना तिर्न परेको अवस्था भइरहेको छ। तर एम्बर हर्ड र जोनी डेपको केसमा त्यस्तो थिएन है, त्यहाँ केही लेखाजोखा भएको थियो र पछि एम्बर हर्डले केस हारिसकेपछि जोनी डेपले मागे जति उहाँले पाउनु भएको थिएन, तर पनि उहाँले क्षतिपूर्ति पाएका थिए र एम्बर हर्ड लगभग कङ्गाल भइसकेकी छिन्। अहिले एम्बर हर्ड पुरै आफ्नो देश छोडेर कुनै एउटा देशमा गएको अवस्था पनि थियो एक समयमा। अहिले के छ, अहिले प्रेजेन्ट कन्डिसन त्यो थाहा छैन।
त्यस कारणले गर्दाखेरि तपाईँ विश्व सुन्दरी हुनुभयो भन्दैमा तपाईँ एक समयमा चाहिँ कुनै एउटा पुरुषहरूसँग चाहिँ मोज मस्ती गर्ने यहाँ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। आज भर्खर पनि म यो भैँसीपाटीको क्षेत्रबाट म तल आउँदै थिएँ है, कुनै एउटा एकान्त ठाउँमा चाहिँ लेडिज र जेन्ट्सहरू बसिरहेका हुन्छन्, त्यहाँ है लेडिज र जेन्ट्सहरू बसिरहेका हुन्छ, एकअर्कालाई सुमसुम्याएको समेतको घटना आज मैले देखेको छु। त्यति मात्र होइन, हिजो एउटा यस्तो एउटा घटना घट्यो दर्शकवृन्द, एउटा मलाई पनि लाज लाग्यो। एउटा दिदीले अलिकति नचाहिने नचाहिने कुराहरू गर्नुभयो मेरै अगाडि उहाँले किन त्यस्तो नचाहिने कुराकानी गर्नुभयो, किन उहाँले आफ्नो परिवारको बारेमा कुराकानी गर्नुभयो, किन त्यो मोबाइलबाट चाहिँ त्यो विभिन्न गाडीहरू उहाँले देखाउन थाल्नुभयो, त्यसपछि उहाँले आफ्नो उमेर किन भन्नुभयो, त्यो धेरै केरकारको कुरा थियो, तर मैले कुनै पनि ध्यान दिइनँ है। अहिले लेडिजहरूको व्यवहार देख्दाखेरि म आफैलाई पनि लाज लाग्छ। मैले सङ्गम विष्टजीको त्यो घटना पढ्दै गर्दाखेरि मलाई लाज लाग्यो कि कसरी उहाँलाई चाहिँ उहाँले दाबी गरे अनुसार चाहिँ कसरी उहाँलाई चाहिँ दुर्व्यवहार गरिएको रहेछ, यौन शोषण गरिएको रहेछ भन्ने कुरा पढ्दै जाँदा म आफूलाई पनि लाज लाग्यो। त्यो मलाई पढ्न एक घन्टापछि फेरि मैले त्यसलाई चाहिँ जुन ठाउँबाट मैले पढिरहेको त्यो ठाउँमा स्टप गरिसकेपछि एक घन्टापछि फेरि मैले त्यो स्टप गरेको ठाउँबाट पढेको अवस्था थियो। त्यस्तो लाजमर्दो कुराहरू भइरहेको छ अहिले। अहिले तपाईँ सडकमा जानुभयो भने पछाडिपट्टि लेडिज राखेको हुन्छ, जेन्ट्सले चाहिँ बाइक चलाइरहेको हुन्छ, अनि कतै एउटा ट्राफिक जाम छ अथवा कतै चाहिँ त्यहाँ होइन ट्राफिक लाइटको अगाडि रोक्नु परेको छ भने त्यो जेन्ट्सले चाहिँ त्यो लेडिजको चाहिँ मजाले फिलाहरू चाहिँ सुम्साइरहेको अवस्था पनि छ। त्यति बेला जे फिमेलहरू केही नगरिरहेको, झन् फिमेलहरूले चाहिँ त्यो गरेको मन पराएको जस्तो त्यहाँ धेरै पटक चाहिँ म आफैले पनि देखेको छु। अहिले के छ भने हेर्नेलाई होइन त गर्नेलाई भन्दा पनि देख्नेलाई लाज। अहिले हामीलाई लाज लागिरहेको छ तपाईँहरूको यो घटना र गतिविधि हेर्दै गर्दाखेरि, सङ्गम विष्टजीको अनि विभिन्न यो बलेजीको सम्बन्ध जे जति थियो त्यो सुन्दै गर्दाखेरि समाजलाई पनि अप्ठ्यारो भइरहेको छ, समाजलाई पनि लाज भइरहेको छ। जसरी मलाई विभिन्न अवस्थामा लाज हुने गर्दछ, गर्नेलाई भन्दा नि त्यो देख्नेलाई लाज र हेर्नेलाई लाज, के त्यो सुन्नेलाई लाज हुन्छ। हामीलाई धेरै लाज लागेको छ अहिले यी सबै घटना र गतिविधिहरू सुन्दै गर्दाखेरि होइन। अब यो केस नेपाल र नेपाली जनता अब सचेत हुनुपर्छ। सधैँभरि वुमेन एम्पावरमेन्ट भन्दै गर्दाखेरि, राइट अफ the women भन्दै गर्दाखेरि, त्यसपछि होइन वुमनिजम भन्दै गर्दाखेरि अब यो दिनानुदिन झन् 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 बढ्दै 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 अगाडि बढेको अवस्था छ र नेपालको कानुनलाई मिचेर त्यो कानुनको खुट्टामा टेकेर चाहिँ अहिले कानुनलाई दुरुपयोग हुने काम भइरहेको छ र धेरै मैले चिनेका साथीभाइहरू फँसेका छन्। हेर्नुहोस्, अहिले धेरै मैले चिनेका साथीभाइहरूले घर जग्गा जमिन पनि डुबाएका छन्, किनभने उहाँहरूलाई चाहिँ मुद्दा लगाइदिने, उहाँहरूलाई केस लगाइदिने, बिहे गरेको केही दिनपछि नै, केही महिनापछि नै तपाईँको चाहिँ डिभोर्स माग्ने घटनाहरू अहिले त्यो गतिविधिहरू बढिरहेको छ। र यो केसमा चाहिँ फेरि कानुनले त्यस्ता त्यस्ता व्यक्तिहरूलाई साथ सहयोग गरेर चाहिँ त्यो परिवारहरूको डिभोर्स गराउने, त्यसपछि सम्पत्ति बाँडफाँड गराउने समेतको घटनाहरू घटिरहेको अवस्था छ। र म आफूलाई अचम्म लाग्छ, अहिले यसो हेर्दा पनि हामीलाई थाहा हुन्छ यो घटना कस्तो हो, यो गतिविधि कस्तो हो भनेर हामीलाई थाहा हुन्छ, तर पनि यस्तो केसमा चाहिँ प्रायः जेन्ट्सहरू चाहिँ पीडित छन्। अहिले जेन्ट्सहरू पनि लेडिजहरूबाट पीडित छन्। पहिला पहिला लेडिजहरू जेन्ट्सहरूबाट धेरै पीडित हुन्थ्यो भने अहिले कुनै कुनै पुरुष चाहिँ लेडिजहरूबाट पनि अति नै पीडित भएको अवस्था तपाईँ र मलाई थाहा हुन्छ। आर्थिक शोषण भइरहेको छ, त्यो जेन्ट्सको शारीरिक शोषण भइरहेको छ, श्रमिक शोषणहरू भइरहेको छ, अनि मानहानि भइरहेको छ, चरित्र हत्या भइरहेको छ। यस्ता गतिविधिहरू तपाईँ र मेरो समाजमा भइरहेको छ अनि हामी नेपाली जनताले चाहिँ यसलाई सहेर बसिरहेको अवस्था छ। सन्दीप लामिछानेको केसमा र पावल शाहको केसमा चाहिँ जनता धेरै बोलेको कारणले गर्दाखेरि, जनताले धेरै आक्रोश पोखेको कारणले गर्दाखेरि केही हदसम्म यो केस समाधान त भयो, तर कसरी समाधान भयो, जसले आफूलाई पीडित भनेर बोलिरहनु भएको थियो कसरी चाहिँ उहाँले चाहिँ त्यो कुरालाई डिल गर्नुभयो होइन, कसरी त्यो केस मिल्यो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि तपाईँ र मेरो अगाडि खुलासा भएको छैन। त्यो खुलासा भइदिए भए धेरै राम्रो हुन्थ्यो हामीलाई, कसरी यो केस चाहिँ ठप्प भयो, कसरी यो केस चाहिँ मिल्यो भन्ने कुराहरू हामी सुन्न चाहन्छौँ र बुझ्न चाहन्छौँ। अहिले पुलिस रिपोर्टहरू गराउने बित्तिकै यस्ता सेक्सुअल ह्यारेसमेन्टको केसहरूमा चाहिँ पुलिस रिपोर्ट गराउने बित्तिकै पुरुषहरूमा चाहिँ ठुलो एक्सन लिने कामहरू गरिन्छ।
जबकि त्यहाँ कुनै प्रमाण पनि नहुन सक्छ। कुनै प्रमाण नभइकन यी क्रियाकलापहरू भइरहेको अवस्था छ। तसर्थ अब चाहिँ जोनी डेप र एम्बर हर्डले जुन गर्नुभएको थियो, जस्तो केस उहाँहरूको चलेको, त्यही प्रकारले चाहिँ यस्ता केसहरू बढिरह्यो भने चाहिँ मलाई लाग्छ अब यो लाइभ स्ट्रिमिङ गरेर चाहिँ निर्णायक मण्डलले चाहिँ यस्ता केसहरूलाई चाहिँ सार्वजनिक गराउनु पर्छ, सार्वजनिक गराउनै पर्छ। यो अति नै भइसके जस्तो लाग्छ होइन। त्यसपछि यो विशेष गरी यो सेलिब्रेटीहरूको यो चाहिँ तपाईँको चाहिँ एकदमै रङ्गिन दुनियाँमा चाहिँ भएका यी होइन इन्टरटेनमेन्ट सेक्टरका व्यक्तिहरू, मनोरञ्जन गर्ने सेक्टरका व्यक्तिहरू, फिल्म इन्डस्ट्रीका व्यक्तिहरू, टेलिसिरियलका व्यक्तिहरू, म्युजिक इन्डस्ट्रीका व्यक्तिहरू, फ्यासन र डिजाइनका व्यक्तिहरू अहिले धेरै सक्रिय भएको जस्तो मलाई लाग्छ। म तपाईँलाई केही घटना बताउन चाहन्छु। आजभन्दा 12 वर्ष अगाडि एकजना बहिनीसँग मेरो भेट भएको थियो र त्यो बहिनी चाहिँ एउटा क्लबमा काम गर्नुहुँदो रहेछ। त्यो बहिनी चाहिँ एउटा त्यो रोदी घर जहाँ चाहिँ मान्छेहरूले चाहिँ लोकदोरी गाउँछन् अनि गीतहरू गाएर नाच्छन् र त्यहाँ चाहिँ विभिन्न बियरहरू, विभिन्न यो मादक पदार्थहरू सप्लाई हुन्छ होइन, त्यहाँ चाहिँ उहाँले काम गर्नु हुँदो रहेछ। र मैले सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो, उहाँले त तिन छक पर्नुभयो अरे त्यो त्यहाँ काम गर्दै गर्दाखेरि। किन तिन छक पर्नुभयो अरे भन्दाखेरि त्यहाँ त फिल्मका हिरोइनहरू आउने रे है, फिल्मका हिरोइनहरू आउने रे, टेलिसिरियलका केटीहरू आउने रे, अनि जसले आफूलाई एकदमै ठुला ठालु भनेर भनिरहेका सेलिब्रेटीहरू त्यहाँ चाहिँ मोज मस्ती गर्न आउने, आफूलाई जो मन लाग्यो त्योसँग सुत्न आउने समेतको कुरा त्यो बहिनीले मलाई भन्नुभयो। अहिले यो फिल्म सेक्टर, अहिले यो म्युजिक सेक्टर, यो इन्टरटेनमेन्ट सेक्टर, यो स्पोर्ट्स सेक्टरहरू दर्शकवृन्द एकदमै डरलाग्दो र भयानक भइरहेको छ अहिले। सन्दीप लामिछाने कसरी फसे, पल शाह कसरी फसे, अथवा उनीहरूलाई किन फसाइँदैछ, कसको ग्रान्ड डिजाइन हो। अनि जब यस्ता केसहरू आउँछन् त्यति बेला यी सेलिब्रेटीहरू, विशेष गरी यो महिला सेलिब्रेटीहरू चाहिँ, वुमेन सेलिब्रेटीहरू चाहिँ एकदमै अगाडि आएर चाहिँ होइन सामाजिक सञ्जालमा चाहिँ स्टेटसहरू लेखिरहेको, त्यसपछि अब चाहिँ न्याय पाउनुपर्छ भनिरहेको अवस्थाहरू तपाईँ र मेरो माझ छ। अहिले तत्कालै पनि अहिले माइतीघर मण्डलामा चाहिँ केही बहिनीहरू केही कार्यकर्ताहरूबाट, केही पार्टीहरूबाट चाहिँ बलात्कृत भएको कुराहरू उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू दिनानुदिन महिनौ उहाँहरूले आवाज उठाइरहनु भएको छ। ती महिनौ ती बलात्कृत भएका व्यक्तिहरूले आवाज उठाउँदाखेरि यी सेलिब्रेटीहरू केही पनि लेख्दैनन्, केही पनि बोल्दैनन्। तर जब चाहिँ अलिकति स्क्यान्डल भइरहेको अवस्था हुन्छ, जब एउटा सेन्सिटाइजेसन भएका केही त्यस्ता गतिविधिहरू भइरहेको हुन्छ, जब केही काण्डहरू मचिरहेका हुन्छन्, त्यति बेला चाहिँ यस्ता सेलिब्रेटीहरू ठुला ठुला चर्को स्वरले बोल्छन्, अनि त्यहाँपछि ठुला ठुला स्टेटसहरू लेख्छन्, अनि त्यहाँपछि उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ कुरै नबुझिकन चाहिँ जसले मुद्दा हाल्यो त्यो मुद्दा हालिसकेको व्यक्ति चाहिँ सही हो, त्यो व्यक्ति चाहिँ पीडित हो भनेर चाहिँ यसरी उहाँहरूले चाहिँ लबी गरिरहनु भएको छ, यसरी उहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले नेपालका सेलिब्रेटीहरू पनि वास्तवमा चाहिँ वास्तविक पीडितहरूको लागि उहाँले आवाज उठाइरहनु भएको छैन। तर जसले चाहिँ रङ्गिन दुनियाँमा आएर चाहिँ रङ्गिन रातहरू, रङ्गिन दिनहरू बिताउँदछन्, त्यस्ताका पक्षमा अहिले यस्ता इन्टरटेनमेन्ट सेक्टरका लेडिजहरू चर्को चर्को स्वरले बोल्दछन्, स्टेटसहरू लेख्दछन् अनि आवाज बुलन्द बनाउँदछन्। अनि यो केसलाई झन् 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 चाहिँ सेन्सिटाइज बनाएर चाहिँ वुमन राइटको बारेमा उनीहरू कुरा गर्दछन् कुनै प्रमाणै बिना। यस्तो घटनाहरू अहिले भइरहेको छ, यस्ता गतिविधिहरू अहिले नेपालमा भइरहेको छ र यो दुःख लाग्दो कुरा हो। यसको बारेमा चाहिँ मलाई लाग्छ नेपालको वकिलहरू पनि एकदम भ्रष्ट छ। नेपालमा वकिलहरू पनि एउटा राम्रो काम कहिले पनि गर्न सकेका छैन। काम दियो भने जसले पनि काम बिगारेर, आफ्नो क्लाइन्टको काम बिगारेर गर्ने गरेको तपाईँलाई मलाई थाहा हुन्छ। र म के भन्छु भने अहिले यो हाम्रो लम्सालजीको र यो सङ्गमजीको यो जुन विष्टजी हुनुहुन्छ उहाँहरूको बिचमा वास्तवमा भएको के हो त्यसलाई केलाउन आवश्यक छ। एक वर्ष उहाँहरू किन चुपचाप हुनुहुन्छ र एक वर्षपछि यो केस किन आयो? एउटा ठुलो बढेको लेडिजलाई, एउटा ठुलो बढेको व्यक्तिले कसरी रेप गर्छ भन्ने प्रश्नहरू हाम्रो वरिपरि सबैलाई आउन सक्छ। र मैले अघि पनि भने कि लाइभ स्ट्रिमिङ गरौँ, यस्ता केस ट्रायलहरूलाई लाइभ स्ट्रिमिङ गरौँ, हामी सुनौँ लेडिज पक्षले के भन्छ, हामी सुनौँ पुरुष पक्षले के भन्छ, अनि जनतालाई पनि फैसला लिन दिनुहोस्। केवल कानुनलाई मात्र होइन, केवल वकिललाई मात्र होइन, केवल निर्णायक मण्डललाई मात्र होइन, केवल न्यायाधीशलाई मात्र होइन। सुनौँ हामी यस्ताहरूबाट कस्ता कस्ता क्रियाकलापहरू भएका थिए, कसले के दाबी गर्छन्, त्यो सबै कुराहरू हामी सुन्न चाहन्छौँ। र एउटा उदाहरणीय होस्। अब नेपालमा एउटा उदाहरण सेटिङ गर्ने बेला भयो। यो सधैँ यो पैसाको चलखेलमा केसहरू एन्ड हुन नदिनुहोस्। जो निर्दोष छ त्यसलाई क्षतिपूर्ति दिनुहोस्। अहिले विभिन्न व्यक्तिहरूलाई बलात्कारको आरोप लगाएको छ, त्यो बलात्कारको आरोप लागेको व्यक्तिहरू यदि निर्दोष हो भने त्यो व्यक्तिले न्याय पाउनुपर्छ, क्षतिपूर्ति प्राप्त गर्नुपर्छ, जसरी जोनी डेपले क्षतिपूर्ति पाएका थिए। बुझ्नुभयो कि भएन? बलिउडमा झन्डै झन्डै एउटा ठुलो चाहिँ तपाईँको चाहिँ केस घटाएको थियो यो प्रियङ्का चोप्रा र शाहरुख खानलाई लिएर है। झन्डै झन्डै तपाईँको चाहिँ शाहरुख खान र शाहरुख खानको श्रीमतीको चाहिँ गौरी खानको चाहिँ झन्डै झन्डै डिभोर्स समेत हुन खोजेको जस्तो त्यहाँ घटनाहरू गतिविधिहरू पारिएको थियो भने पछिल्लो समयमा चाहिँ फिल्म इन्डस्ट्रिजका सबैजना मिलेर चाहिँ के गरे भन्दाखेरि चाहिँ प्रियङ्का चोप्रालाई चाहिँ साइड लाउँदै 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 गए। अनि प्रियङ्का चोप्रा अहिले अमेरिकामा छिन्, आफूभन्दा जवान मान्छेसँग बिहे गरेकी छिन् र उनले चाहिँ सन्तान पनि जन्माएकी छिन्। भला कि उनी एकदमै तपाईँको ट्यालेन्टेड एक्ट्रेस हुन्। तपाईँ अब नेपालको इन्डस्ट्रीका जुन तपाईँ कलिउड भन्नुहुन्छ अथवा के के भन्नुहुन्छ तपाईँहरू, म्युजिक इन्डस्ट्रीका व्यक्तिहरू, फ्यासन इन्डस्ट्रिजका व्यक्तिहरू, तपाईँहरूले अब समय आयो, एक्सन लिने समय आयो। अब तपाईँहरूले सही तरिकाले एक्सन लिने समय आयो, तपाईँहरूले ठिक तरिकाले तपाईँहरूले चाहिँ एक्सन लिने समय आयो। एकचोटि कङ्गना रावतले चाहिँ के भनेकी थिइन् भन्दा ऋतिक रोशनले जबरजस्ती कङ्गना रावतलाई चाहिँ यो यौन सम्पर्क गर्यो होइन, यौन शोषण गर्यो भन्ने कुराहरू आएको थियो कि थिएन? कङ्गना रावत, अहिले कङ्गना रावत कहाँ छिन् र ऋतिक रोशन कहाँ छ? सम्पूर्ण बलिउडले चाहिँ यसो हेर्दाखेरि चाहिँ कङ्गना रावतलाई चाहिँ एक्सन लिएको जस्तो त्यहाँ देखिन्छ। अब तपाईँ म्युजिक इन्डस्ट्रीका व्यक्तिहरू, फ्यासन डिजाइनका व्यक्तिहरू र तपाईँ फिल्म इन्डस्ट्रीका जो व्यक्तिहरू हुनुहुन्छ नेपालमा, तपाईँहरू पनि त्यही प्रकारले चाहिँ आफ्नो इन्डस्ट्रीलाई अगाडि बढाउने हो कि होइन? यदि तपाईँहरूले चाहिँ ठिक प्रकारले न्याय निसाफ गरेर तपाईँले आफ्नो इन्डस्ट्रीलाई अगाडि बढाउन सक्नु भएन भने तपाईँको इन्डस्ट्री कतै न कतै त्यहाँ चाहिँ दलालले चलाएको हुनसक्छ, त्यहाँ चाहिँ त्यस्तै यस्तै प्रकारको चाहिँ होइन कथाहरू बनाउने, त्यस्तै प्रकारको दोषारोपण गराउने व्यक्तिहरूको मास्टर माइन्डले चलाइएको हुनसक्छ। तसर्थ अहिले नेपाल फिल्म इन्डस्ट्री शुद्धिकरण गर्ने बेला भएको छ। तपाईँहरू एउटै व्यक्तिहरूको अनुहार हेर्दा हेर्दा वास्तवमा हामी दर्शकलाई नि एकदमै दिक्क लागिसकेको छ। एउटै व्यक्तिहरू है, तपाईँहरू सधैँ एउटै व्यक्तिहरू हुन्छ फिल्ममा खेल्नेहरू, विभिन्न नयाँ नयाँ अनुहारहरू आइरहेको छैन। अहिले हामी नयाँ नयाँ ट्यालेन्टहरू देख्न चाहन्छौँ, नयाँ नयाँ व्यक्तिहरूले चाहिँ अभिनय गरेको देख्न चाहन्छौँ। सधैँ तपाईँहरूकै श्रीमती, सधैँ तपाईँहरूकै छोराछोरी, सधैँ तपाईँहरूकै व्यक्तिहरू हामीले देखेका छौँ र हामीलाई बोरिङ पनि लागेको छ। एकचोटि इमेजिन गर्नुहोस् किन भइरहेको छ। यस्ता खालका दोषारोपण दिने कामहरू नगर्नु होला हजुरहरूले। यहाँ कतै नेपोटिजम त अगाडि बढिरहेको छैन नेपाल फिल्म इन्डस्ट्रीमा? नेपोटिजमले कतै जरा त गाड्न खोजिरहेको छैन? अलिकति सेल्फ मेड व्यक्तिहरू, अलिकति गडफादर नभएका व्यक्तिहरू फिल्म इन्डस्ट्रीमा आए, टेलिसिरियलमा आए भने सायद यहाँ चाहिँ यस्तै प्रकारको चाहिँ षड्यन्त्रहरू रचेको पनि हुनसक्छ। तसर्थ अहिले अब तपाईँहरूले आफूलाई शुद्धिकरण गर्नुहोस् र यदि तपाईँहरूले आफूलाई शुद्धिकरण गर्नु भयो भने कुनै समय आउँछ जहाँ तपाईँले ठुलो सङ्कट भोग्न पर्ने हुन्छ। अनि अहिले जुन यो क्रियाकलाप भइरहेको छ, पुरुषहरूलाई चाहिँ हनी ट्र्याप गर्ने, पुरुषहरूलाई चाहिँ बलात्कारको आरोप लगाउने जुन यो घटनाहरू दिनादिन बढिरहेको छ, विशेष गरी यो प्रतिष्ठित व्यक्तिहरू र जो इलिट व्यक्तिहरू हुनुहुन्छ, जो पहिले मिलेर शारीरिक सम्बन्धहरू गरिरहनु भएको अवस्थाहरू छ तपाईँहरूको, र तपाईँहरूको दुनियाँ एकदम रङ्गिन हुन्छ। त्यो मैले अघि पनि भने, एउटा बहिनीबाट मैले सुन्दै गर्दाखेरि रङ्गिन रात रङ्गिन दिनहरू बिताउनुहुन्छ, अनि त्यसपछि अचानक तपाईँहरूले चाहिँ त्यो लाजमर्दो कुराहरू गर्नुहुन्छ।
र लेडिजहरूले चाँडोभन्दा चाँडो आफ्नो यो व्यवहार तपाईँहरूले सुधार्नु भएन भने निकट भविष्यमा तपाईँहरूकै कारणले गर्दाखेरि पछि आउने दिदी बहिनीहरूलाई कडा कानुन बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कानुनलाई दुरुपयोग नगर्नुहोस्, कानुनलाई तपाईँहरूले चाहिँ त्यसमा टेकेर दुरुपयोग नगर्नुहोस्। अहिले नै तपाईँले त्यो जुन कानुन बनेको छ त्यसलाई सदुपयोग गर्नुहोस्। सदुपयोग गर्नुभयो भने यही कानुन जारी रहन्छ र भविष्यमा आउने तपाईँकै छोरीहरू, तपाईँकै दिदीबहिनीहरू सेफ हुन सक्छन्। नत्र भने नेपाल सरकार, कानुनविदहरू होइन, संविधान बनाउने मानिसहरूले फरक शैलीमा चाहिँ यो स्त्रीहरूको अधिकार, महिला अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्ने अवस्था आउन सक्छ। र तपाईँहरूको पक्षमा मात्र होइन, अब तपाईँहरूको विरुद्धमा पनि कडाभन्दा कडा कानुन बन्न सक्छ। अमेरिकामा झन्डै झन्डै अब स्त्रीहरूको जुन उहाँको क्रियाकलापहरू छ त्यस कारणले गर्दाखेरि अब स्त्रीहरूको विरुद्धमा केही कानुनहरू बन्न खोजेको जस्तो हामीले सुनिरहेका थियौँ केही महिना अगाडि, तर त्यो कति प्रोग्रेसमा छ हामीलाई थाहा छैन, कति प्रोग्रेसमा छ त्यो हामीलाई थाहा छैन। तसर्थ तपाईँहरूले कृपया गरिकन चाहिँ यसरी आफ्नो हक अधिकारलाई दुरुपयोग नगर्नुहोस्। तपाईँहरूलाई अधिकार दिइएको छ भन्दैमा अरूलाई आरोप लाउने, मानहानि गर्ने, चरित्र हत्या गर्ने क्रियाकलापहरू नगर्नुहोस्। नत्र भने यही कुरा जारी भयो भने नेपालको अधिकांश पुरुषहरू सडकमा उत्रिन सक्छन् र उत्रिसकिसकेपछि चाहिँ चाँडोभन्दा चाँडो जुन कानुन बनिएको छ त्यो परिवर्तन पनि हुन सक्छ, त्यो परिवर्तन पनि हुनसक्छ र सायद त्यो परिवर्तन हुन्छ पनि, परिवर्तन हुन्छ पनि, किनभने अति नै भयो भने त्यो परिवर्तन हुन्छ पनि। हस्, धन्यवाद।